एउटा मान्छेले जितेर के होला र, एउटा त्यो पनि यहाँ आएको छ, यत्रो ठुलो चाहिँ ठुला ठुला दलहरूको चाहिँ कब्जा भएर बसेको छ, कसरी जित्ला र, र कथम कदाचित जितिहाले पनि त्यही एउटाले जितेर के हुन्छ र भनेका थिए। मैले त्यतिखेर पनि भनेको थिएँ, छोटो समयमा म 132 जना त प्रत्यक्ष सांसदहरू लिएर उठेर आएको छु, त्यसैले देशैभरि म पुग्ने कोसिस गर्छु भनेको थिएँ। मैले थोरै समय मात्र दिन सकेँ आफ्नो निर्वाचन क्षेत्रमा, किनभने आफूलाई मात्र जित्नु थिएन, मलाई एक सा एक होनहार युवाहरूलाई नेपालको संसदमा लिएर जानु थियो। त्यसैले म देशैभरि दौड्न पुगेँ। मेरो दौड तपाईँले देख्नुभएको छ। म भ्याए जति ठाउँमा 2-4 घन्टा मात्र सुतेर भोकै प्यासै दौडा दौड गर्दै विभिन्न ठाउँमा आमा बुवाहरूलाई हात जोड्न पुगेँ। मैले मेरो लागि केही पनि मागेको छैन। भगवानको कृपा र तपाईँको आशीर्वादले मैले मेरो जीवनमा सबै चिज पाएको छु। खालि मलाई दुखेको त दिनरात लाइन लागेर यो देशका होनहार युवाहरू विदेश पुगेका छन्। देशमा भ्रष्टाचारले जरो गाडेको छ। कोही।